नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यकोष झम्पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। समृद्ध नेपाल सबैको मन्त्र, लोकतन्त्र हो कि लुटतन्त्र? र जनताको आशा विकासको सपना, ठेकेदारको लापरवाही अलपत्र योजना। यता भ्रष्टाचार उता विकृति, यस्तै यस्तै हुँदैछ देशमा। दिनानुदिन भ्रष्टाचार र ब्राह्मण लुटको पर्दाफास एकपछि अर्को, अर्कोपछि अर्को निरन्तर चल्दैछ। तर दण्ड सजाय भने शून्य। नुनदेखि सुनसम्म खरिद गर्दा अरबौंको भ्रष्टाचार, सरकारी जग्गाको चरम अतिक्रमण अनि संलग्नहरू ठुला ठालुहरू। लोकतन्त्रमा जनता भन्दैछन् यो त लुटतन्त्र जस्तो, तर पनि जनताले भनिदिनु पर्ने हाम्रो लोकतन्त्र।
नेपाल अधिराज्यको कार्यकारिणी अधिकार नेपाल अधिराज्यको संविधान 2047को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
लोकतन्त्र अर्थात् सार्वभौम सत्ता जनतामा निहित रहने शासन व्यवस्था। भर्खरै हामीले लोकतन्त्र दिवस पनि मनायौं, तर दिवसको उल्लास सकिन नपाउँदै लोकतन्त्रको उपहास भएको छ। हो, राष्ट्रपतिको चीन भ्रमणको कार्यक्रमले हिँडिरहेका र गुडिरहेकाका मात्र होइन, उडिरहेकाहरूको दैनिकी समेत अस्तव्यस्त बनाइदियो। राष्ट्रपतिको एक उडानले नागरिकका 200 उडान नै अस्तव्यस्त भए। कयौं जहाजहरू अवतरण अनुमति नपाउँदा आकाशमै फन्को मारिरहन बाध्य भए भने केही जहाजहरू जहाँबाट आएका थिए त्यतै फर्किए। अझै पनि भन्नेहरू भन्छन् हामी लोकतन्त्रमा छौँ। होइन, देशमा के हुन लागेको हो? देश कता जाँदैछ? नुनदेखि सुनसम्म, हेयरपिनदेखि एरोप्लेनसम्म खरिद गर्दा यहाँ करोडौं अर्बौंको भ्रष्टाचार हुन्छ, जसको ज्वलन्त उदाहरण हो वाइड बडी खरिद प्रकरण। संसदको सार्वजनिक लेखा समितिले विमान खरिदमा 4 अर्ब 35 करोड रुपैयाँ अनियमितता भएको निष्कर्ष निकाल्यो। वाइड बडी प्रकरणमा संलग्नहरूलाई कारबाहीको सिफारिस संसदीय समितिले गरे पनि सरकार भने मौन छ। अझै पनि भन्नेहरू भन्छन् हामी भ्रष्टाचारीलाई त्यत्तिकै छाड्ने छैनौँ। सम्माननीय प्रधानमन्त्रीज्यू त मौका मिल्यो कि भनिहाल्नुहुन्छ, म भ्रष्टाचारीको अनुहार हेर्दिन। हुन त हो पनि, नजाने गाउँको बाटै नसोध्नु भन्छन्, कतै त्यस्तै पो हो कि? तपाईहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, तर अचम्म नमान्नुहोस्। बरु सक्नुहुन्छ भने तपाईहरू घर जग्गाको लाल पूर्जा र अरू कागजपत्रहरू सिरानी मुनि च्यापेर सुत्नुहोस्, किनभने कति बेला कसले आएर अर्कैको नाममा नामसारी गरिदिन्छ ठेगान नै छैन। अब बालुवाटारको सरकारी जग्गा, त्यो पनि प्रधानमन्त्री निवासमै जोडिएको त व्यक्तिको नाममा दर्ता भइसकेको रहेछ, हाम्रो घर जग्गाको त के कुरा भयो र? बालुवाटारको जग्गा प्रकरणमा ठूला पार्टीका ठूला नेताहरू मात्र नभएर उच्च ओहदाका सरकारी कर्मचारीहरू समेत मुछिएका छन्। भूमाफियाहरू त संलग्न हुने नै भए। यो कस्तो लज्जास्पद परिपाटी, यतिसम्मको ब्रह्मलुट, यो लोकतन्त्र हो कि लुटतन्त्र? यस्ता गतिविधिले अन्तर्राष्ट्रिय जगतमा देशको छवि कस्तो बन्ला? लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै छ छुट भन्ने गीत त्यत्तिकै त कहाँ बनेको रहेछ र? राजधानीको खुला मञ्च, खुला मञ्चको अर्थ नै खुला रहनु हो, तर त्यो पनि भूमाफियाको पहुँचबाट अछुतो रहन सकेन। खुला मञ्च अतिक्रमण गरेर बनाइएका सटरहरू महानगरपालिकाले भत्काएको छ। एकजना व्यक्ति महानगरपालिकासँगको सम्झौता विपरीत सटरहरू बनाएर स्थानीय व्यवसायीहरूलाई सटर उपलब्ध गराई लाखौंको सलामी असुलिरहेका छन्। त्यति मात्र होइन, मासिक हजारौं रुपैयाँ भाडा पनि असुलिरहेका छन्। खुला मञ्च अतिक्रमण भएको भनेर स्थानीयले चर्को विरोध गरेपछि महानगरपालिकाले ती सटरहरूमाथि डोजर चलाएको छ। सटर बनाउन्जेलसम्म महानगर प्रमुख र उपप्रमुख के निदाइरहेका थिए? के यसरी अतिक्रमण हुँदैछ भन्ने उनीहरूलाई थाहा थिएन? प्रमुख र उपप्रमुख सधैँ एकअर्कालाई आरोप प्रत्यारोप लगाएरै बसिरहने हो? ती व्यवसायीहरू प्रश्न गरिरहेका छन्, जसको जवाफ सम्बन्धित पक्षले दिनै पर्छ। खुला मञ्च अतिक्रमणको विरोधमा हामी र्याली निकाल्न सक्छौँ, तर बालुवाटारको जग्गा अतिक्रमणको विषयमा चाहिँ हामी किन मौन छौँ? एकपटक आफैलाई प्रश्न गरौँ त। यता हेऱ्यो विकृति, उता हेऱ्यो भ्रष्टाचार, अब त आँखा खोल्न पनि मन लाग्न छोडेको छ जनतालाई। विमानस्थलबाट अवैध तस्करी हुन्छ। न्यायालय तथा अन्य संवैधानिक अङ्गहरूमा राजनीतिक भागबण्डाका आधारमा भर्ती गरिन्छ। भ्रष्टाचारी तथा अपराधीहरू पुरस्कृत हुन्छन्, निर्दोषहरू दण्डित हुन्छन्। यस्तै यस्तै भइरहेको छ देशमा। तर पनि भन्नेहरू भन्छन् हाम्रो लोकतन्त्र। संविधान बन्यो, सङ्घीयता आयो, जनता अधिकार सम्पन्न त भए, यो सकारात्मक कुरा। तर जनताको जीवनस्तरमा किन परिवर्तन आएन? जनता किन निराश छन्? यतातिर पनि सोचौँ न नेताज्यूहरू। शासन पद्धतिले त जनता खुसी हुनुपर्ने हो नि, होइन र?
योजना अलपत्र हाम्रो देशको पुरानो रोग, अब त सुध्रिएला भन्यो जस्ताको तस्तै। सयौं योजनाहरू छन् तर कागजमा मात्र, केही भने निर्माणाधीन अवस्थामा। तर सधैँ निर्माणाधीन नै रहिरहने यो कस्तो विकासे पारा हो? कैलालीको एउटा पुल जुन वर्षौंदेखि अलपत्र छ, 3 वर्षभित्र निर्माण गरिसक्नुपर्ने, तर 5 वर्ष भइसक्दासम्म आधा काम पनि सम्पन्न नहुनु कस्तो विडम्बना, कस्तो कछुवाको गतिको निर्माण हो यो? सबै ठेकेदारको काम गर्ने पारा यस्तै हो। समयमै काम सम्पन्न गर्न नसक्ने ठेकेदारले नै किन पाउँछन् ठेक्का, अनि उनीहरूलाई कारबाही गर्न नसक्ने कस्तो लाचार सरकार।
हाम्रो देशमा ठेकेदार कम्पनी अनि पुल सधैँ चर्चामा। ठेकेदार चाहिँ मोटाउने, तर पुल भने सधैँ अलपत्र। राज्यको पैसामा ठेकेदारको हालीमुहाली, तर राज्य भने निरीह। यस्तो त अन्त कतै पनि हुँदैन होला। कैलालीको धनगढी उपमहानगरपालिका र कञ्चनपुरको कृष्णपुर नगरपालिका जोड्ने मोहना पुलको अवस्था यस्तै छ। निर्माण सम्झौता भएको 5 वर्ष बितिसक्दा पनि पुल निर्माण हुन सकेको छैन। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2071 असाढमा ठेक्का पाएको एलाइट एडभेन्चर जेभी कम्पनीले 5 वर्ष बितिसक्दासम्म 60% काम मात्र सकाएको छ।
जसका कारण स्थानीयले निकै शास्ति बेहोर्नु परेको छ।
बर्खाको टाइममा धेरै कठिन भइराखेको छ यहाँ बालबच्चालाई। हामीले यहाँ यता बजारमा भाडा तिरेर हामीले बालबच्चालाई राख्नु परेको छ। कति समस्या आइराखेको छ हामीलाई, कति खाना खर्च कति तिर्नु परेको छ, विद्यार्थीहरूको लागि कति समस्या आइराखेको छ। सबै परिवारले आएर पनि यता बालबच्चाको लागि भाडा कोठा लिएर हामीले बस्नु परेको छ यता।
5 वर्ष बितिसक्दा पनि सम्झौता बमोजिम काम नगरेर ठेकेदार कम्पनीले लापरवाही गरी आफूहरूलाई मारमा पारिरहेको स्थानीयहरूको गुनासो छ।
3 वर्षसम्म त हाम्रो यो पिल्लरै खडा भएनन्। अब अहिले त होला भनेर हामीलाई धेरै आशा थियो, माथि त्यो गरिसक्यो, अब यहाँ त अब भइहाल्छ 2-3 महिनामा तयार हुन्छ भन्दा आशा आशामा त अहिले पारीको एउटै पनि बनाइदिएन, बनाइसकेन।
पुल नबनेका कारण स्थानीय वृद्ध वृद्धा, सुत्केरी महिलाहरूदेखि लिएर विद्यालय जाने बालबालिकाहरू समेत मारमा परेका छन्। विद्यार्थीहरूलाई विद्यालय आउन जान समेत गाह्रो हुने गरेको छ।
हामीलाई धेरै समस्या भएको छ। बर्खाको टाइममा विद्यार्थीहरूलाई स्कुल जान अप्ठ्यारो हुन्छ। अहिले पनि हामीहरूको स्कुल लाग्ने टाइम भइसकेको छ, तैपनि पुल निर्माण नभएकोमा धेरै नराम्रो लागिरहेको छ।
पुल बनिदिए यात्रा छोटो हुने, तर पुल नबनिदिँदा छोटो दूरीको यात्रा समेत निकै लामो गरी तय गर्नुपर्ने बाध्यता रहेकोमा स्थानीयहरू दुखी छन्।
नदीमा पुल छैन, बाँसको पुलबाट हिँडेर जानुपर्छ। त्यो आउन जान पानी परिदियो भने त्यही पनि उ भएर यत्रो गेटा भएर 14-15 किलोमिटर हामीले हिँड्नुपर्छ।
करिब 8,04,98,000 को लागतमा निर्माणाधीन यो पुलको पटक पटक गरी 2 वर्ष म्याद थप गरिएको छ, तर काम भने अझै सकिएको छैन। हरेक वर्षायाममा नदीमा बाढी आउने हुनाले स्थानीयवासीहरू जोखिम उठाउन बाध्य छन् र यस्तोमा कैयौँले ज्यान समेत गुमाइसकेका छन्। दैनिक झन्डै 400-500 को हाराहारीमा कैलाली कञ्चनपुरका स्थानीयहरू यहाँबाट ओहोर दोहोर गर्ने गर्दछन्। स्थानीय सरकारले पुल समयमा नै निर्माण गर्न पटक पटक ठेकेदार कम्पनीलाई निर्देशन दिए पनि कम्पनीले भने कुनै वास्ता गरेको छैन।
यो पुल नबन्दाखेरि सबैभन्दा बढी त राजघाट, बिचुवा, पिपरियाका मान्छेहरूलाई चाहिँ धेरै शास्ति भएको छ। गत वर्ष मात्रै दुईजना सुत्केरी महिलाको चाहिँ त्यो नदीमै लास लगाएर जानु परेको अवस्था छ।
के त्यस्ता कामचोर कम्पनीलाई कारवाही गर्न सक्ने अधिकार सरकारलाई छैन? कामै नगर्ने त्यस्ता कम्पनीको सम्झौता नै खारेज गरेर क्षतिपूर्ति भराउन सरकारले सक्दैन? सरकार त अधिकार सम्पन्न नै छ त, फेरि कारवाही गर्न किन यस्तो हिचकिचाहट? सरकारको ध्यान यसतर्फ जाओस् है।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको हेबिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।